17,000 मार्ने यो देशमा हामीले प्रधानमन्त्री बनाएका छौँ। मान्छे मार्न पाइन्छ? अनि कतिवटा ब्याङ्क लुटेको पनि रेकर्ड होला हाम्रो सिस्टममा। आगजानीको पनि अनुभव कसलाई हुन्छ? त्यसैले हत्या हिंसा आगजनीको को स्पेसलाइज के को आधारबाट सत्तामा आयो, त्यही कुरो न्यायिक आयोगले खोज्छ भनेर उहाँ बनाउन तयार हुनुहुन्छ।
देशलाई कम्युनिजमबाट मुक्त गर्नुपर्छ, यो देशबाट कम्युनिस्टवादबाट मुक्त गर्नै पर्छ। यी भ्रष्टहरू, एकतन्त्रीहरू, तपाईँको लेनिन, माओ र तपाईँको उसको स्टालिनको फोटो झुन्ड्याएर नेपालको सम्पत्ति गुवाम गुवाम खाएर यी आउने चाहिँ यिनीहरूका परिवारहरूलाई यिनीहरू अन्त गर्नै पर्छ।
यदि यो न्यायिक आयोग सरकारले गठन गर्दैन भने के बुझ्नुपर्छ भने आम जनताले भने यसमा सरकारको संलग्नता छ, सत्तारूढ दलको संलग्नता छ, यो व्यवस्थाका समर्थक दलको संलग्नता छ। यो त हदै अन्याय हो, योभन्दा ठुलो अन्याय केही पनि हुँदैन।
प्रधानमन्त्री भएको व्यक्ति केपी शर्मा ओलीले कुन हैसियतबाट 15 गतेको तपाईँको घटनालाई राजा ज्ञानेन्द्र र तपाईँको निर्मल युवासलाई उहाँले आरोप लगाएर ब्याङ्क कसरी उठ्नु पाउनुभयो? उहाँ को हो? देशको प्रधान न्यायाधीश हो।
25 गते जब युवाहरू निस्के, अब हाम्रा दिन गए है, अब यो आन्दोलनकारीलाई कुनै अब्बा लाएर चाहिँ बदनाम गरिएन भने हाम्रो सत्ता टिक्दैन भन्ने उहाँहरूलाई लाग्यो। त्यसैले बाघे झप्पु भन्नु, प्रधानमन्त्रीले बाघे झप्पु भन्न पाइन्छ? राष्ट्रिय गान चलिराखेका बेलामा त्यहाँ टियर ग्यास किन हालियो? टियर ग्यास हान्नुभन्दा अगाडि दुईटा प्रक्रिया पुरा गर्नुपर्छ। एउटा प्रक्रिया लाठी चार्ज गर्नुपर्छ त्यो भिडलाई डिस्पर्स गर्नका लागि। दोस्रो, लाठी चार्ज गर्दा पनि त्यो भिड डिस्पर्स भएन भने के गर्नुपर्छ भने पानीको फोहोरा हान्नुपर्छ। दुईटै काम नभइकन कार्यक्रममा राष्ट्रिय गीत गाउँदा गाउँदै त्यो गीत सुरु हुँदा हुँदै परर टियर ग्यास किन आयो? त्यो कुन हतियारबाट प्रयोग भयो? त्यो हतियार कसको जिम्मामा थियो? प्रहरीको जिम्माको हतियार प्रयोग भयो कि अरू नै कसैको जिम्माको प्रहरीको हतियार प्रयोग भयो? त्यसपछि त्यो एकजना जुन श्रेष्ठ छन्, सबिन रबिन के नाम छ उनको, उनलाई गोली हानेका ठाउँमा 4-5 जना मान्छे मात्रै छन्। त्यहाँ पुलिसलाई आक्रमण गरेका छैन, कसैको धन सम्पत्ति नोक्सान गरेका छैन, कसैको जिउमा तलमाथि गरिएको छैन। गोली हान्नुभन्दा अगाडि पहिले हवाई फायर गर्नुपर्छ भिडलाई डिस्पर्स गर्नका लागि। जहाँ त्यहाँ उहाँलाई चाहिँ गोली हानिएको छ त्योभन्दा पूर्वपट्टि पुलिसको बेरियर छ, पुलिस पुरै बसेका छन्। 4-5 जना मान्छे बाटामा हिँड्दा त्यहाँ ताकेर गोलीको पनि सिद्धान्त के छ भने भुइँ घुँडा मुनि हान्नुपर्छ। त्यो गोली किन ताकेर चाहिँ उसमा हानियो, छातीमा हानियो, घाँटीमा हानियो? मौकैमा किन एम्बुलेन्स आएन? त्यो घाइतेलाई नजिकको कान्तिपुर हस्पिटल छ, ठ्याक्कै परतिरपट्टि 20 मिटर 20 फिट पछाडि नजिकै सिभिल हस्पिटल छ, किन लगियो टिचिङ हस्पिटलमा? पहिले घाइतेलाई उपचार गर्न सबभन्दा पहिले नजिकको हस्पिटलमा लगिन्छ। कान्तिपुर हस्पिटल र सिभिल हस्पिटलमा ती बिरामीलाई किन लगिएन? उद्देश्य के थियो? मार्ने उद्देश्य थियो? कतिखेर कुन टाइममा मरे? टिचिङ हस्पिटल पुर्याएपछि मरे, घटनास्थलमै मरे, र त्यो चाहिँ तपाईँको नजिकको हस्पिटलमा किन लगिएन? कसको आदेश हो त्यो? त्यो पनि छानबिन हुनुपर्ने अवस्था आयो। अर्को, पत्रकार त्यहाँ जुन घरमाथि छन्, प्रहरी एउटा चाहिँ सशस्त्रको जस्तो लाग्छ, अलिक मोटा मोटा खालका मान्छे छन्, माथि हेरेर आयौँ कोही पनि मान्छे छैन, अब चाबी लाउँ भन्छ। माथि टुक्रुक्क बसेर ती पत्रकार किन मरेका छन्? पत्रकारको क्यामेरा खोइ, पत्रकारको चाहिँ तपाईँको चाहिँ मोबाइल खोइ? त्यो तलबाट जब त्यो चाबी लगाइसकेपछि तलबाट आगो हालिएछ। नर्मल्ली तलबाट आगो आउँदा माथि मान्छे छ भने सिसा फुटाएर मान्छे बाहिर निस्किन्छ, भर्याङबाट बाहिर निस्किन्छ, तर त्यो मान्छेलाई बाहिर निस्किन किन दिएन? त्यसका संवादहरू के छन्? उसले त लाइभ प्रसारण गरिरहेको छ टेलिभिजनमा, उसले मोबाइलबाट दसौँ मान्छेलाई खबर गरेको छ। त्यो टेलिभिजनका मालिकले सिडिओ, प्रहरी, प्रशासन जम्मैलाई 20-50 कल फोन गरेको छ, ए मेरो मान्छे त्यहाँ फस्यो, रेस्क्यु गर्नुहोस्। किन रेस्क्यु हुँदैन? यसको पछाडिको कारण के हो? सँगसँगै प्रधानमन्त्रीले 4 दिन अगाडि भन्नुभएको थियो, हाम्रा कार्यकर्ताले तीनकुनेमा बाघे झप्पु हान्छन्।
के हो बाघे झप्पु भने? यही बाघे झप्पीभित्र त परेन यो पनि। निर्बाध रूपमा दमकल आउँदैन, प्रहरी आउँदैन, निर्बाध रूपमा लुट्न दिएछ। भाट भटेनीको 2-2.5 घन्टा मान्छेले निर्बाध लुटेका छन्। दुईटा ठाना छ त्यो छेउमा, एउटा कोटेश्वरको ठाना छ, अर्को चाहिँ तपाईँको तीनकुनेको ठाना छ। ती प्रहरी त्यहाँ किन जाँदैन? यस पछाडिको कारण के हो? आन्दोलनकारीलाई बदनाम गर्ने योजना बद्ध घटना त होइन यो। ती मान्छेले ती तोडफोड गरे जो आन्दोलनकारी छन्, कोही मान्छे पत्याउन तयार छ? यी जम्मै कुरा न्यायिक आयोगले गठन गरेपछि हुन्छ। यदि यो न्यायिक आयोग सरकारले गठन गर्दैन भने के बुझ्नुपर्छ भने आम जनताले भने यसमा सरकारको संलग्नता छ, सत्तारूढ दलको संलग्नता छ, यो व्यवस्थाका समर्थक दलको संलग्नता छ। आफ्नो संलग्नता खुल्ला भनेर उनीहरूले न्यायिक आयोग बनाउँदैनन्। जनताले के बुझ्नुपर्छ भने सरकार यसमा निष्पक्ष छैन भने न्यायिक आयोग बनाउँदैन। सरकार निष्पक्ष छ, दुधको दुध पानीको पानी निकाल्नुपर्छ भन्छ भने 5 जनाको एउटा न्यायिक आयोग बनाऊ, एउटा सर्वोच्च अदालतको रिटायर न्यायाधीश अथवा बालवाला न्यायाधीश, 2 जना आन्दोलनकारीबाट राखौँ, को को नाम राख्ने आन्दोलनकारीले नाम दिन्छन्। 2 जना मान्छे राजनीतिक पार्टीका हुन् अथवा सरकारका हुन्। राम्रो के हुन्छ भने एमालेबाट एकजना, माओवादीबाट एकजना राखौँ, 5 जनाको आयोग बनाऊ। यो जम्मै वस्तुस्थितिको अध्ययन गरौँ, यो कसको कारणले घट्यो, त्यत्रो ठुलो धनजनको क्षति भएको छ, सरकार किन कानमा तेल हालेर बसेको छ? एउटा बेलुन फुट्दा उहाँ 7 जनाको छानबिन समिति बनाउन तयार हुनुहुन्छ। प्रहरीले 5 दिन पछाडि मात्रै यसको प्रतिक्रिया दिन्छ, बनी बनाऊ प्रतिक्रिया जस्तो छ। त्यसैले धेरैवटा कुरा निस्के यो घटनाबाट। यो उहाँहरूको राजनीति भनेको हत्या हिंसैबाट र सत्तामा आउने, हत्या हिंसैबाट सत्तामा बस्ने योजना त होइन। यदि आन्दोलनकारी हिंसक थिए भने एयरपोर्टमा 25 गतेबाट निर्मल निवास जाँदा करिब 1.5 लाख मान्छे थिए, एउटा मान्छेको केही भएन नि, तिनै मान्छे आएर थिए नि तीनकुनेमा। किन तीनकुनेमा आउँदा हिंसक भयो? यसको पछाडि एकै दिन पहिले कसले कार्यक्रम राखो? मेरो जानकारी अनुसार तीनकुनेको कार्यक्रमलाई पहिले स्वीकृति दिएछ। तीनकुनेको कार्यक्रम स्वीकृति दिइसकेपछि भेरकोटी मण्डपको कार्यक्रम किन स्वीकृति दियो? यो पनि त छानबिनको कुरो आउनु पर्यो नि त, छानबिनको दायरा त आउनु पर्यो। मलाई बेलुका म भक्तपुर जाने सिलसिलामा म बागमती कोरिडोर जाँदै थिएँ, त्यहाँ 5-7वटा गोर्खा कलैयाका वीरगन्जका बस पूर्व फेरिएर बसेका बस थिए भाटभटेनीको तल बागमतीको खोलामा। ती बस कसका हुन्? ती बस किन आएर त्यहाँ बसे? र त्यही एरियामा बढी आगजानी भएको छ गाडी, त्यही जहाँ जहाँ बस्छन् त्यही एरियामा बढी लुटपाट भएको छ। त्यो बसको अगाडि दुई चारवटा गाडी डढेका छन्, त्यो बसको पछाडि दुई चारवटा गाडी डढेका छन्। यसको त्यो पनि अनुसन्धानको कुरो आयो। त्यसैले सरकार यसमा संलग्न छैन, यो घटनामा घटाउँदैन भने तुरन्त न्यायिक आयोग बनाउनु पर्छ। यदि सरकार न्यायिक आयोग बनाउँदैन भने आम जनताले के बुझ्नुपर्छ भने यो सरकारको संलग्नतामा त्यही बाघे झाप्पु अन्तर्गत यो काम भयो। आम जनताले त्यसरी बुझ्नु पर्यो। अब त उनीहरूका मान्छेले मात्रै बोल्न पाउने अरे, अरूले मान्छेले बोल्न आउने बित्तिकै राष्ट्रिय गानमा आउने बित्तिकै टियर ग्यास हुन्छ, उनीहरूकै मान्छेले आएर ढुङ्गा हानिदिन्छन्, उनीहरूकै पुलिस आएर मान्छे मारिदिन्छन्। हेर्नुहोस् त, यसलाई राज्य आतङ्क भन्दैन। त्यसैले मेरो निवेदन गराए, तपाईँहरू पत्रकारको एउटा पत्रकार पनि म पर्नु हुनुभएको छ, भोलि तपाईँहरूको यस्तो अवस्था राम्रोसँग छानबिन गर्नु भएन भने तपाईँहरूले पनि सम्प्रेषण समयको समाचार सङ्कलन गर्न सक्नुहुन्न। व्यापक रूपमा यो हेरेर त्यो घर कसको हो, त्यो घरको पछाडिवाला मान्छे के भन्दैछ, 2 दिन अगाडिदेखि यहाँ प्रहरी र माओवादीको गतिविधि थियो, आउने जाने गर्थे। उहाँहरू भन्नुहुन्छ हामीहरूले त्यहाँ पुलिस राखेका थिएन, त्यो छतबाट 3 जना पुलिस भर्याङबाट कसरी निस्किँदैछन्? ती प्रहरी हुन् कि प्रहरीका ड्रेस लगाएका अर्का मान्छे हुन्? तमाम अनुसन्धान हुनुपर्ने विषयवस्तु हो।
यो हाम्रो मैले मात्रै भएन, संसारले हेरे आज, संसारलाई यसमा चित्त बुझाउनु पर्छ। त्यसैले मेरो निवेदन गराई, चाँडोभन्दा चाँडो न्यायिक आयोग सरकारले बनाओस्। बनाएन भने हामीहरूले जनस्तरबाट चाहिँ मदन भण्डारीको हत्यामा सर्वज्ञरत्न तुलाधरको अध्यक्षतामा न्यायिक आयोग जनस्तरबाट आयोग बनाएको थियो। त्यो आयोगको सायद प्रतिवेदन मसित पनि होला, सरकारी पनि थियो, जनस्तर पनि थियो। हामी सरकारी गठन गर्छौँ भने जनस्तर गर्दैनौँ, तर 4-5 दिनभित्र सरकारले यो न्यायिक आयोग है, फेरि दुधको साथी बिरालोवाला हुँदैन, यहाँ त त्यस्ता पनि आउँछन् दुधका साथी बिराला राखिदिने। आन्दोलनकारीले पत्याएका, सरकारले त सरकारकै मान्छे हुन्छन् होला, त्यसैले दुई दुईजना गरेर 5 जनाको एउटा निष्पक्ष आफ्ना तथ्य, दुईजनाले आफ्ना आन्दोलनकारीवाला तथ्य ल्याउँछन्, दुईजनाले सरकारीवाला तथ्य ल्याउँछन्, बाँकी इन्साफ न्यायाधीशले गर्छ। त्यसैले मेरो निवेदन गराए, तपाईँहरू पत्रकारले पनि आफ्नो, तपाईँहरूको त व्यवसाय यही हो, त्यही रजक जस्तो हालत भयो भने के हुन्छ भोलि। त्यसैले तपाईँहरूको बढी सरोकार भएको र आम जनताले यसतर्फ आफ्नो आवाज उठाउनु पर्ने, आफ्ना संसदलाई भन्नुहोस्, आफ्ना मन्त्रीलाई भन्नुहोस्, यसैका लागि त न्यायिक आयोगको कानुनी व्यवस्था गरिएको। जब यस्ता घटनाहरू विवादास्पद हुन्छन्, त्यो विवादास्पद आयोग भएपछि मदन भण्डारीको एक्सिडेन्टबाट मर्दा चाहिँ आयोग चाहिने, त्यहाँ दिन दहाडै चाहिँ दुई दुईजना चाहिँ युवा मरेका छन्, त्यत्रो आयोग चाहिँ कार्यक्रम हुन दिएको छैन। संविधानले प्राप्त गरेको हक हो नि, त्यो हक किन उपयोग गर्न नदिने? त्यसैले तपाईँहरूले गर्दा चाहिँ हुने भयो त। मदन भण्डारीको हत्यारा पत्ता लाग्यो त, के भनेर उकासिया थियो हिजो? उकासिया त थियो, खेल के रहेछ त? सत्तामा पुग्ने मदन भण्डारीलाई भर्याङ बनाएर आयोग पनि रिपोर्ट आयो, हत्यारा त फेला परेन नि, यसमा चाहिँ फेला पर्छ। त्यसैले मेरो अनुरोध गराई, कृपया सरकारले यो आयोग बनाओस्, होइन भने हामी जनता उठ्नुपर्छ है। यो त हदै अन्याय हो, योभन्दा ठुलो अन्याय केही पनि हुँदैन। कानुनको शासनमा दिनदाडै मान्छे चाहिँ मर्न, यसरी मर्ने परिस्थिति नभएका बेलामा मान्छे मारिएको छ। त्यसैले मान्छेले यसलाई स्वीकार गर्नु हुँदैन, तमाम जनता यसको विरुद्धमा उठ्नुपर्छ भन्ने आह्वान गर्दै म बिदा हुन्छु। धन्यवाद।
प्रश्न केही छ भने हजुरले एकैछिन समय।
केही छ?
अधिवक्ताज्यूलाई जस्तो पछिल्लो समयमा के कुरा पनि चलिराखेको छ भन्दाखेरि यो तीनकुनेको घटनालाई लिएर वरिष्ठ अधिवक्ताहरूले या आन्दोलनकारी समर्थनहरू निष्पक्ष छानबिन चाहने मान्छेहरूले गृहमन्त्री र प्रधानमन्त्री विरुद्ध मुद्दा हाल्न मिल्छ कि मिल्दैन, यो घटनामा के छ प्रक्रिया कानुन?
अब मिल्न त मिल्छ, तर अब कति बढी प्रभावकारी हुन्छ त्यो पनि छ। फेरि हाम्रो अदालत आजका भोलि हुँदैन, त्यसका कानुनी लम्बेतान प्रक्रिया छन् र त्यति बढी प्रभावकारी हुँदैन यो अदालतबाट। कसैले कोसिस गर्न सक्नुहुन्छ, कोसिस गर्नु राम्रो हो। फेरि आज मुद्दा दर्ता गऱ्यो भने करिब 7-8 वर्ष लाग्छ पेशी हुन, अनि त्यो त कहाँ पुग्छ कहाँ पुग्छ। त्यसैले यो बढी कोसिस गर्न पाइन्छ, राम्रो पनि हो कसैले कोसिस गर्नुभएको छ भने। अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा पनि यो प्रश्न उठाउन पाइन्छ, हाम्रो मानवाधिकार आयोगले पनि अनुसन्धान गर्दैछ अरे। तर पहिलो सरकारले न्यायिक आयोग बनाओस्। यदि सरकार यसमा संलग्न छैन भने, सरकारले यो घटना घटाएको होइन भने, घटाएको हो भनेदेखि त आफै बोक्सी आफै झाँक्री त हुनै सक्दैन। र आम जनताको धारणा के छ भने यो सरकारले आफै संलग्नता, आफ्नै संलग्नतामा यो घटना घटायो। प्रहरीकै परस्पर विपरीत कुरा आउँछन्। 5 दिन पछाडि प्रहरीको पत्रकार सम्मेलन हुन्छ, कतिवटा कसले बुझेको थियो त्यो टियर ग्यास, मान्छेको स्वास्थ्यमा असर पर्यो नि, त्यो अनुसन्धान गर्नु नपर्ने। त्यसैले कोसिस गर्दा त हुन्छ। धन्यवाद।
अर्को एउटा प्रश्न छ, जस्तो यो घटनाका जनकमान्डर चाहिँ अब अहिले प्रहरीको सम्पर्कमा हुनुहुन्न र त्यो घटनामा संलग्न रहेका केही प्रदर्शनकारीहरू सहित अपराधमा संलग्न रहेका, जस्तो आगजनी भयो, सार्वजनिक तोडफोड भयो, त्यसमा संलग्न रहेका मान्छेहरूलाई राज्य विप्लव सहितका फौजदारी अभियोग लागेको छ र सम्भवतः जनकमान्डर पनि प्रशासनको नियन्त्रणमा आइपुग्दासम्म उहाँलाई पनि राज्य विप्लव विरुद्धको मुद्दा लाग्ने। त्यो बाहेक राजनीतिक शक्तिहरूले यो चाहिँ राजनीतिक घटना हो कि अपराधिक हो भन्ने विषयमा राज्यले स्पष्ट रूपमा अपराधिक घटना हो भनेर यसलाई अब क्ल्यारिफाई गरे जस्तो लाग्छ। आन्दोलनकारी पक्षले अथवा राज संस्था समर्थक पक्षहरूले आन्दोलनमा संलग्न मान्छेहरूको निशर्त रिहाईको कुरा गरेका छन्।
हो, ठ्याक्कै रिहाई हुनुपर्छ।
अदालती प्रक्रियामा प्रवेश गरिसकेको
होइन, अदालती प्रक्रिया 17,000 मार्ने यो देशमा हामीले प्रधानमन्त्री बनाएका छौँ। मान्छे मार्न पाइन्छ? अनि कतिवटा ब्याङ्क लुटेको पनि रेकर्ड होला हाम्रो सिस्टममा। आगजानीको पनि अनुभव कसलाई हुन्छ? तपाईँहरूलाई पत्रकारिता गर्नुहुन्छ, तपाईँ पत्रकारिता नै जान्नुहुन्छ, अरू त जान्नुहुन्न। त्यसैले हत्या हिंसा आङजानीको को स्पेसलाइजेसन के को आधारबाट सत्तामा आयो, त्यही कुरो न्यायिक आयोगले खोज्छ भनेर उहाँ बनाउन तयार हुनुहुन्छ। यो जम्मै घटना 25 गते जब युवाहरू निस्के, अब हाम्रा दिन गए है, अब यो आन्दोलनकारीलाई कुनै अब्बा लाएर चाहिँ बदनाम गरिएन भने हाम्रो सत्ता टिक्दैन भन्ने उहाँहरूलाई लाग्यो। त्यसैले बाघे झप्पु भन्नु, प्रधानमन्त्रीले बाघे झप्पु भन्न पाइन्छ? अनि यो देशका जुन ठुला महान नेता आफ्नो कार्यक्रम छोडेर किन यहाँ आउनुभयो? उनीहरूले मारे त होइन होला त्यो। त्यसैले उहाँको अनुकूल भयो, ठिक, उहाँले चाहिँ हत्या हिंसा गर्न पाउने। यो फेरि हत्या हिंसा गरे भनेको छैन मैले। यसैले भन्यो भने हामीले न्यायिक आयोग बनाउँ न त, दुधको दुध पानीको पानी निस्किन्छ नि त, निकालौँ न त। त्यतिलाई हामीले यो चाहिँ के हो भने प्रेस वक्तव्य जारी गरे। धन्यवाद।
अर्को छ, नेपालको अदालतले न्याय दिँदैन भन्ने कुरा हामी सबै नेपालीलाई एउटा छाप परेको छ।
हजुर,
हामीलाई विश्वास छ कि नेपालको अदालतले न्याय दिँदैन र हाम्रो सरकार त सबैलाई थाहा छ कि हत्याराको सरकार हो। हिजो हत्यारा गरेको 14 वर्ष जेलमा बसेको केपी ओली, प्रचण्डजीको त कुरै नगर्नु र हामी आम जनतालाई यो घटना चाहिँ सरकारको पक्ष एमाले र माओवादीले गरेको भन्ने हामीलाई विश्वास छ, राजावादीहरू निर्दोष हुन्। तर यो केसलाई हामीले सब अन्तर्राष्ट्रिय अदालतमा लाउन सकिन्छ सकिँदैन?
अब
के छ अन्तर्राष्ट्रिय कानुनको प्रावधान?
अन्तर्राष्ट्रिय अदालतमा त जाँदैन, अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरू छन्, त्यहाँ जान्छ। त्यहाँ तपाईँको मेलै गरेर कम्प्लेन गर्नु हो भने त्यसले छानबिन गर्छ। अन्तर्राष्ट्रिय उसमा चाहिँ त्यहाँ जान पाइन्छ। र अझ यस्ता हत्या हिंसालाई त अमेरिका बेलायतले त आफ्नो जुरिडिक्सन पनि प्रयोग गर्छ। नेपालमा भएको तपाईँको चाहिँ माओवादीको हत्याको बेलामा एकजना लामा छन् नि, के लामा, कर्नेल कुमार लामा, त्यसलाई बेलायतमा लगेर ट्रायल भएन र भयो, हुन्छ।
कर्नल कुमार लामा।
तर यो फ्याक्ट फाइन्डिङ हुनु पर्यो मेरो भनाइ, त्यति मात्रै हो। अब जहाँसम्म अदालतबाट न्याय हुँदैन भन्नुभयो, त्यति हदसम्म नभनौँ, ढिलो होला, तर त्यति खराब अरूभन्दा अदालत त्यति खराब छैन जति अरूतिर खराबी देखिन्छ। त्यसको असर त पर्छ। मानव रूपी अङ्गमा दिमागले काम गरेन भने दाहिना हात र देब्रे हातले पनि काम गर्दैन। तर अरू जस्तो त्यति खराब हालतमा पुगिसकेका छैन। अझै त्यहाँ भन्न पाइन्छ, त्यहाँ चाहिँ त्यहाँ कुरा सुनिन्छ। धन्यवाद।
मेरो अगाडि उपस्थित सबै my respected ladies and gentleman, my beloved journalist, मेरा भाइ बहिनीहरू, प्यारा भाइ बहिनी पत्रकारहरू, अब हाम्रो वरिष्ठ के अरे अधिवक्ता बालकृष्ण न्यौपानेज्यूले कानुनी कुराहरू धेरै भन्नु भइसक्यो। मैले तपाईँहरूलाई मेरो भनाइ चाहिँ म त्यहाँको एउटा प्रत्यक्ष देख्ने एउटा व्यक्ति हुँ। त्यहाँको सबै कुरा मैले देखेको छु। मेरो आत्माले, मेरो मनले सबै कुराहरू कैद गरेका छन्, मेरा आँखाले देखेका छन्। अब योभन्दा पहिला मैले विषयमा छानबिन यो न्यायिक आयोगको कुरा गर्नुभन्दा पहिला म दुई चारवटा कुराहरू तपाईँहरू आम नेपालीहरू जो विदेशमा बस्नुहुन्छ, तपाईँहरू संसारभरि हुनुहुन्छ, तपाईँहरू नेपालमा हुनुहुन्छ, चार पाँचवटा कुराहरू तपाईँहरूले छानिदिनुहोस्। सबैभन्दा पहिला भरतपुर नगरपालिकाको मेयरको चुनाव हुँदा प्रचण्डको छोरीलाई मतपत्र च्यातेर जिताउने एसपी को थियो? त्यसपछि गएर पटक पटक माओवादीहरू प्रधानमन्त्री हुँदा पिएसओ भएर खटिने सुरक्षा अधिकृत को थियो? यो पुलिसको। र अहिले यो घटना कसरी घट्न सक्यो? नम्बर 1, तपाईँहरूले फ्याक्ट फाइन्ड गर्नुहोस्, किन त्यो प्रहरी अधिकृत पटक पटक माओवादीप्रति लालयित भयो?
अहिले भर्खरै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजीले भने जस्तो किन माओवादीलाई लिएर आएर कुम जोडाएर तपाईँको स्वीकृति दिएर यहाँ कार्यक्रम सञ्चालन गर्न दियो? किन माओवादीले कार्यक्रम गरेको त्यो के के वादीहरूको कार्यक्रममा किन छानामा टियर ग्यास राखिएन? किन 3-4 दिन अगाडिदेखि त्यो टियर ग्यास थुपारिएन? किन त्यहाँबाट तपाईँको चाहिँ टियर ग्यास हानिएन? किन ढुङ्गा हानिएन? यसको छानबिन होस्। नम्बर 1, एउटा तपाईँको आपराधिक मनस्थिति भएको, चाहे जनरल होस्, चाहे तपाईँको एसपी होस्, चाहे डिएसपी होस्, चाहे आइजिपी होस्, चाहे तपाईँको प्रधानमन्त्री होस्, पटक पटक त्यो अपराधीको मनस्थिति नै रहनेछ त्यसको। नम्बर 2, प्रधानमन्त्री भएको व्यक्ति केपी शर्मा ओलीले कुन हैसियतबाट 15 गतेको तपाईँको घटनालाई राजा ज्ञानेन्द्र र तपाईँको निर्मल युवासलाई उहाँले आरोप लगाएर ब्याङ्क कसरी उठ्नु पाउनुभयो? उहाँ को हो? देशको प्रधान न्यायाधीश हो? यो व्यक्तिलाई कहिले तपाईँको रवि लामिछाने दुधले धोको भन्ने, त्यो पनि संसदमा गएर कहिले राजावादी र राजा को हो नि उनी? यिनी माथि कोर्ट मार्शल हुनुपर्छ सैनिक भाषामा। को हुन् यिनी? 2 नम्बर, 3 नम्बर अघि भनिसकियो, तिनका युवा जस्तालाई बाघले चाहिँ झम्टिने रे, प्रतिगामीहरूलाई पछार्ने कुरा बोल्ने प्रधानमन्त्रीले प्रतिकार गर्ने कुन देशको प्रधानमन्त्रीले बोल्छ कुराहरू? अझै पनि वाल्मीकि भएका रहेछन् यिनी। खड्ग प्रसाद ओलीको नाम किन त्यागे यिनले? वाल्मीकि हुनुको लागि यिनी केपी शर्मा ओली लेख्दैछन्। एउटा देशको नागरिकले खड्ग प्रसाद ओली नेपालीमा लेख्न सक्दैनन्, केपी ओली लेख्नुको कारण के हो पत्ता लगाउनुहोस् तपाईँहरू। त्यही हो मनस्थिति, अहिले पनि चरी मनस्थिति। अर्को कुरा, यो घटना आउनुभन्दा अगाडि 15 गते भयो, 14 गते बेलुका यिनले यिनका लठैतहरूलाई प्रधानमन्त्री कार्यालयमा किन भेटे? गुन्डाहरूसँग, यिनकै पार्टीका। भोलिपल्ट किन यो कार्य भयो? के त अब हामी प्रहरी सेना कर्मचारीले पनि अब I love KP बा भन्ने नै हो त, अब I love Sher Bahadur दादा भन्ने नै हो त। अब यो त यही देखियो, I love KP बा देखियो यहाँनिर। सुरक्षामा कसका हुन्? हो आम नेपालीहरू, तपाईँले मनन गर्नुहोस्। यहाँ केही थान उच्च पदस्थ कर्मचारीहरू जो बन्दुके युनिफर्मधारी छन्, यिनीहरूलाई फटफट टिपिएको छ, धनराशि खर्च गरेर माथि लिएको छ। तपाईँहरूलाई थाहा छ, अस्ति एउटा सशस्त्रको एउटा डिआइजी बनाउन 74 नम्बरको एउटा एसएसपीलाई, शेरदेउबाको ज्वाइँलाई 1 नम्बरमा लिएर आएर डिआइजी बनाएको पत्र पत्रिकाले लेखेका छन्। यस्ता डिआइजीले भोलि आइजी भने कसलाई सेवा गर्छ? कति छन्, कति छन् तपाईँको राशि बुझाउनेहरू, यिनले कसलाई गर्छ? के जनतालाई गर्छन्? यी सबका परिणाम हुन् केही व्यक्तिहरू माथिल्ला ऱ्याङ्कका टप गनहरू। तर हलदार साहब, जमदार साहब, जिसियो साहबहरू, तल्लो दर्जाका अधिकृतहरू तपाईँहरू निरपराधी हुनुहुन्छ। किन आदेश लिनको लागि तपाईँहरूले I love KP बा भन्नुभएको छैन। तपाईँका हाकिमहरू यो थैले बुझाउनेहरू 74 नम्बरबाट 1 नम्बरमा पुग्नेहरूकै मनस्थितिले गर्दा अहिले प्रहरी संस्थाहरू, तपाईँका यो चाहिँ कर्मचारी संस्थाहरू ढलीमा नालीमा बगिरहेको छ, जनताले देखेको छ। हो, तपाईँहरूले अस्ति देखेको म त्यहाँ छु, एउटा भद्र अवज्ञा हो तपाईँहरूको, एउटा अर्को रूपबाट भन्नुपर्दा यो अत्याचारी सरकारले गरेको अत्याचारको तपाईँको एउटा अवज्ञा थियो। त्यो एउटा तपाईँको यिनीहरूलाई एउटा बदनामी गराएको पनि हो यो। आफ्टर अल यो कुरा देशको सरकारले मनन गर्यो, सुरक्षा समितिले मनन गर्यो, किन सेना परिचालन गर्न पर्यो? विश्वास नभएर अब मित्रहरू, तपाईँहरू सशस्त्र प्रहरी जनपदको बन्दुकमा अब यो सरकारले हाम्रो लागि होइन भन्ने कुरा यिनको मनमा चिसो परिसकेको छ। एमाले पार्टी कार्यालयले तपाईँको सुरक्षाको लागि पनि सेना बोलाउनु पर्यो, किनकि यिनका रक्षा मन्त्री छन् एमालेका। के थियो त त्यो तपाईँको निशस्त्र जनतामाथि? तपाईँको सशस्त्र प्रहरी जनपद प्रहरीका पनि तपाईँको त्यहाँ आम पुलिसको छ, त्यहाँ किन त्यसलाई प्रयोग गरिएन? एक कुरा छानबिन होस्, मैले पटक पटक तपाईँलाई भनेको छु यहाँ। अर्को कुरा अब म आएँ, नेपाल सरकारको सिडिओ कार्यालयले तीन कुनियामा भर्न के अरे कार्यक्रम गर्नको लागि पूर्वतर्फबाट जडीबुटी हुँदै आउने, दक्षिणतर्फबाट बालकुमारी हुँदै आउने, उत्तर पश्चिमतर्फबाट होम हस्पिटल हुने आउने त्यो टोलीहरूलाई आउन अनुमति दिएको थियो। यहाँनिर छानबिन किन हुनुपर्छ भने यो आत्ताई सरकारले किन तपाईँको होम हस्पिटलबाट आउने टोलीलाई किन एयरपोर्टमा रोक्यो, किन उच्छृङ्खल बनायो त्यहाँ, किन स्वीकृति दियो त्यो स्टुडियोले, किन स्वीकृति दियो, यो स्टुडियोमाथि कारवाही गर्ने कि नगर्ने? त्यहाँ उच्छृङ्खल गराएर एयरपोर्टमा ढुङ्गा हान्यो रे, आगो लगायो भन्छ यो लाज मर्दो सरकार। अब भाटभटेनीको कुरा गर्छु। हजारौं मान्छे तपाईँको बालकुमारीबाट आउँदै थिए, भाटभटेनी अगाडि रोकेर पुलिसले जुन तपाईँको त्यहाँ एउटा आउन दिएन, दिएको तपाईँको स्वीकृति पाएको बाटोमा त्यहाँ भिड उत्तेजित भएर तपाईँको त्यो एमालेसँग आबद्ध एमालेका धर्मपिता मिनबहादुर गुरुङजीको भाटभटेनीमा लुट्न गए। हो, मिनबहादुरजीको त्यो लुट्नु गल्ती छ, अपराधीले सजाय पाउनु पर्छ। तर मिनबहादुरजी, तपाईँले राजालाई गाली नगर्नुहोला, तपाईँ पनि नाङ्लाबाट अहिले हात्ती हुनुभएको हो। यही जनता नेपाली मारेर नि तपाईँ माथि पुग्नु भएको छ। तपाईँलाई दुध बेच्ने, फुल बेच्ने, घिउ बेच्ने देशभरिका तपाईँका कृषकहरू कतिले तपाईँलाई बेचेका पैसा 6 महिनापछि भुक्तानी पाउँदैनन्। ल इटहरी जाउँ, धनगढी जाउँ, अन्त जाउँ, हामीलाई थाहा छैन त्यो कुरा। 6 महिनामा भुक्तानी पाएको छैनन् त्यहाँ। उहाँले महिना महिनामा यहाँ चाहिँ तपाईँको राजनीतिक नेताहरूलाई करोड करोड दिनुहुन्छ। हो, व्यापार गर्नुहोस्, तपाईँलाई राज्यले सुरक्षा दिनुपर्छ। तपाईँहरूले राजनीति भाषण गरेर राजाले जलायो, यसले पेल्यो, ऊ गर्यो, राजा आउँदैनन्, तपाईँको बिजनेस होइन त्यो। त्यो गर्नुहुन्छ भने खुलम खुला नेपाली यो चाहिँ के हो, एमाले कि झाले मालेमा प्रवेश गरेको आधिकारिक तपाईँले जानकारी गराउनुहोस्। फेरि भन्छु, त्यो भिडलाई उत्तेजित बनाएर डाइभर्ट गराएर हेर्नुहोस्, अघि भन्नु भइसक्यो वरिष्ठ अधिवक्ताज्यूले, दुई दुईवटा तपाईँको त्यहाँ चाहिँ पुलिसहरू छन्, के चौकीहरू छन्, किन त्यो उत्तेजित गराइयो, छानबिन गरियोस् यसमा। अर्को कुरा, पूर्वबाट तपाईँको यो कौशलटार हुँदै आउने यो चाहिँ जडीबुटीमा आउनेले किन रोक्यो त्यहाँ? यही आतताई सरकारले दिएको तपाईँको इजाजत होइन त्यो बाटो। हेर्नुहोस्, जब एउटा कन्ट्रोल भिडलाई चाहिँ तपाईँले यसरी उत्तेजित बनाउनुहुन्छ, लाठी चार्ज गर्नुहुन्छ, त्यसपछि यो मुभ क्राउड, त्यसपछि हुल भिड हुन्छ। हेर्नुहोस्, यो कसैले कसैलाई नियन्त्रण गर्न सक्दैन। त्यसपछि गएर त्यहाँ आगाजानीको कसले सुरु गर्यो, त्यहाँ अहिले पनि हेरिरहेको छ, हेर्नुहोस् त्यहाँ आगो लागेको भिडियोहरू आइरहेको छ भन्दाखेरि हेर्नुहोस्, मैले तपाईँहरूलाई यो बाटोमा किन रोक्यो तीन ठाउँबाट, यसको छानबिन होस्, किन दियो स्वीकृति? तपाईँको सुनियोजित ढङ्गबाट त्यहाँ उत्तेजित बनाएको यो राज्य पक्षले हो। अब आएँ म तपाईँको तीनकुनेको घटनामा। तीनकुनेको घटनामा पहिलाचोटि टियर ग्यास खाएको मैले हो। त्यतिखेर केही पनि छैन त्यहाँ। म बागमतीको पुलबाट मोटरसाइकल साइडमा राखेर मेरो गोर्खाट लाएर किन लत्रिनमा र डाङ डङ त्यो ब्यारियरबाट म प्रवेशभित्र गरिसकेपछि यहाँ जनरल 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 भन्ने आवाज आउँछ। म 50 पाइला हिँड्न पाएको छैन, मेरो टाउकोबाट माथिबाट ड्याममा तपाईँको अगाडि खस्यो। खसिसकेपछि तपाईँको अब त्यो पहिलाचोटि खाइयो, वास वास थिएँ, आँखामा ऊ भनेपछि ढलियो, केही सेकेन्डपछि छादियो, अब केही देखिँदैन। मेरो साथमा दुईजना हुनुहुन्थ्यो, साइडमा लग्नुभयो, कताबाट पानी ल्याउनु, अब त्यो पीडा त कस्तो हुँदो रहेछ, मरिन्छ जस्तो लाग्यो, झलक्क सम्झियो पनि।
त्यसपछि हान्न थालेको छ। हेर्नुहोस्, त्योभन्दा अगाडि तपाईँको टियर ग्यास हालेको छैन। त्यो एरियामा कसैको हातमा ढुङ्गा छैन, लाठी छैन, केही छैन, नेपाली झन्डा छ, हो जिन्दाबाद छ, मुर्दाबाद छ। त्यहाँ सेरे चोर, देश चोर, ओली केपी मुर्दाबाद, प्रचण्डे चोर, देश चोर पक्का थियो त्यहाँ। गणतन्त्र मुर्दाबाद थियो, किन त्यो सभा नै कामै चाहिँ थियो। राज संस्था प्रजातन्त्र जिन्दाबाद भनिएको थियो भन्दाखेरि हेर्नुहोस्, जब त्यहाँ दक्षिणपट्टिको घरहरूबाट टियर ग्यास हाल्न सुरु गरेको छ, ढुङ्गा हान्न सुरु गरिएको छ, बटङ टङ टङ, हेर्नुहोस् त्यो त कस्तो छ भन्दाखेरि हामीले लडाइँको मैदानमा त्यो हान्छौँ, एउटा स्मोक भन्ने हुन्छ हाम्रो बम, त्यो हानिएको बम हो जस्तो त्यहाँ पुरा तपाईँको सेतो धुवाले छोपिएको छ। म आँखा मिच्दै केही मिनटपछि म मञ्चमा पुगेँ। त्यहाँ मैले नवराज सुवेदीजी, डाक्टर जगमान गुरुङजी, त्यसपछि गएर राधेश्याम थापा हुनुहुन्छ 32 पुतली कथाको उहाँ, त्यसपछि गएर यो रविन्द्र मिश्र धवल संसददेखि उहाँहरूको हातमा केही पनि छैन। राष्ट्रिय गान बजिरहेको पक्कै हो, बटङ टङ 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 त्यही माथि छानाबाट आएको छ। हेर्नुहोस् त्यो म ट्विच मोटर 81 हानेको व्यक्ति हुँ, म कुनै सिभिलियन होइन। म यहाँ यो प्रहरीले गरेको भन्दा दसौँ गुणा बढी हतियार तालिम मैले गरेको छु। त्यही गाछ मैले पनि हानेको छु। कुन एङ्गलमा हान्नुपर्छ भन्ने कुरा यहाँ हुनुहुन्छ सशस्त्र प्रहरीका वरिष्ठ अधिकृत, उहाँले टेलिभिजन बोल्नु भइसकेको छ। हेर्नुहोस्, ती उमेर पाकेका जेठा मान्छेहरू त्यही ढल्नु भएको छ। हेर्नुहोस्, त्यस्तो अपराध कसैले गर्नुहुन्छ? मेरो आँखा अगाडि देखेको छु मैले। नवराजी त्यही ढल्नु भएको छ, जगमानजी त्यो सबै त्यहीँ ढलिरहेको छ। हेर्नुहोस् त, बुटुङ टुङ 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 हानेका छन्। अब यतिखेर कसले गर्यो त? यहाँ बारुदमा आगो कसले लगायो? ए आततायी सरकार, मैले देखेको छु नि त। अनि यो गृहमन्त्री, या आइजिपीहरू, यो प्रधानमन्त्री, हेर यिनीहरूको साथमा यिनीहरूका तिक्रेहरू मिसाइएका छन्। यसमा बन्दुके सङ्गठनका तपाईँहरू आइजिपी साहबहरू, अरू को को साहबहरू हुनुहुन्छ? फेरि दोहोऱ्याए के भन्नुहोस् I love KP बा, के भन्नुहोस् I love सेरेदा। तपाईँहरूले जुन हरकत देखाउनु भयो यो नितान्त त्यो पार्टीको लागि, नितान्त माओवादीको लागि, नितान्त तपाईँका राज संस्था र प्रजातन्त्र भन्ने समर्थक जनताको लागि मार्नको लागि जुन एउटा घटना घटाएर त्यो भारतमा आगो लाउने काम राज्य पक्षबाटै भएको हो। कसैले यिनीहरूले नबोलेर हुन्छ, तपाईँको हातको मोबाइलमा हेर्नु होला। अहिले यिनीहरूले ढाँटेर यिनीहरूको तपाईँको यो आगोको कोइलालाई भुसले छोप्दाखेरि अहिले पुरा इन्टरनेसनलाइज एउटा मैले त्यति मैले नमान्ने मित्र देश भए पनि अहिले भारतले अङ्ग्रेजीबाट यिनीहरूको यो आतताई काम पुरै प्रसारण गरिदिएको छ। माथिबाट तपाईँको त्यो टेरगास हानेको, मान्छेलाई गोली हानेको, मारेको हो। यहाँ त छोप्ला यहाँका केही पत्रिका, बाह्र भाइ पत्रिका हेर्नुहोस् त, यहाँ हत्तपत्त पत्रिकाले सबै राजावादीहरू आतताई भएर छापिदिन्छन्। भोलिपल्ट कारवाही पर्छ, ज्ञानेन्द्र लिएर थुन्नु। कस्ता छन् त यहाँका प्रधान न्यायाधीश, यहाँका हेर्नुहोस् पत्रकारहरू। अहिले त रवि लामिछानेलाई थुनेपछि बाह्र भाइ र तपाईँको केपी ओली एकतिर, काङ्ग्रेस एकतिर, अनि अरू अर्कोतिर। त्यो रवि लामिछाने एकजनालाई थुन्ने कारणले है, यो अरू केही पनि होइन भन्दाखेरि। अनि मानवाधिकारको नाममा एउटा यो पाटन ढोकाको के दीक्षित र त्यो एउटा टाटे पाटे एउटा छ नि त्यो प्रसाई भन्नेका टोलीले, बाघ जस्तो छ नि एउटा प्रसाई, ए राजावादी यस्ता त्यस्ता आतताई। मानवाधिकारको यो हुन्छ, यिनीहरूले विज्ञप्ति निकालेका छन्। यी के हुन्? मानवाधिकारमा मैले मास्टर गरेको छु। अनि यिनीहरूले इमोसनल्ली ज्ञानेन्द्र राजालाई अथवा राजावादीलाई आतङ्ककारी घोषणा यही हुन्छ। अहिले सुध्रिँदैछन् यिनीहरू। त्यही टाटेपाटेले पनि अहिले सुधारेर लेखेको मैले देखिरहेको छु। यिनीहरू लुकिरहेका छन्। अनि अहिले यी तपाईँका यी राज्यले तपाईँका संरक्षित केही पत्रिकाहरू यी आतङ्ककारी हुन्। पत्रिकाको धर्म हुन्छ, मर्म हुन्छ, यो जनताको लागि हो। यदि भ्रष्टाचारीको लागि, आतताईको लागि प्रयोग भएर सोझा जनतामाथि राजाको छाप लगाएर प्रजातन्त्र के को छाप लगाएर मार्ने ठोक्ने कामप्रति जुन एउटा न्यायाधीश भएर ठिक भन्छन् भने यो आतंक हो यो। अब फेरि मैले दोहोऱ्याएँ, के त यो रुवान्डाको हुत्सी र टुटु हामी हौँ त? अब यो वंशनाशै गर्ने हो त अब यो देशमा? कम्युनिस्टका नामका एउटा ज्यानमारा, एउटा हत्यारा, यिनीहरूले अब तपाईँको यो अरूलाई शान्तिप्रिय जनतालाई अब वंशनाशै गर्ने हो त? म आशा गर्छु नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, तपाईँहरूको इतिहास छ। तपाईँभन्दा अगाडिका पूर्व आइजीहरूले के गरे यहाँ रेकर्ड राखे, त्यो हेर्नुहोस् एकचोटि। त्यो हलदार साहबले के गर्यो देश बचाउनको लागि पुलिसका, त्यो जमदार साहबले, त्यो देशमी साहबले के गर्यो देशको लागि, तपाईँले तुलना गर्नुहोस्। अहिलेका तपाईँका केही टपगञ्ज टाउकेहरूले I love KP बा भनिरहेछन्, I love सेरे सेरे दागी सेरे बा भनिरहेछन्। हेर्नुहोस् यस्ताका पछि लाग्नु। अर्को कुरा, नेपाली सेना तपाईँहरू यो आतताईहरूको गोटी नबनिदिनु होला। यो राज्यको सेना हो, जनताको सेना हो। त्यो कारणले राष्ट्र प्रमुखले प्रधान सेनापतिलाई फुली लगाइदिन्छन्। त्यो कारणले तपाईँको सुप्रिम कमान्डर चाहिँ राष्ट्र प्रमुख हुन्छन् संसारमा, नेपालमा मात्रै होइन। यो माटोको लागि, यो माटो तपाईँको जमाउने, बढाउने, बचाउने यहाँका दमाई हुन्, कामी हुन्, छेत्री बाहुन सबै हुन्, तपाईँका सोझा जनता हुन्। यहाँ केही जन्मेका नयाँ तपाईँका आतंककारीहरूले, जनमाराहरूले गरेको शासनमा जनतालाई मार्दाखेरि ताली नबजाइदिनु होला, रोकिदिनुहोस्, हामीलाई बचाइदिनुहोस्। गल्ती छ भने गल्ती भनिदिनुहोस्, छैन भने हामीलाई पनि न्याय दिनुहोस्। मैले तपाईँहरूलाई भनेको छु, नेपाली सेना पनौतीको ढुङ्गा हो। तपाईँहरू भैँचालो आउँदा पनि नहल्लिने, भैँचालो नजाने त्यो ढुङ्गा बनिदिनुहोस् नेपालीको आस्थाको लागि। यिनीहरूको पार्टी कार्यालयको रक्षक हुने सोझा जनतामाथि तपाईँहरूको यो परेड मार्च नगरियोस्। यो हाम्रो एउटा इतिहास हो, एउटा संस्कार संस्कृति हो। राजा वीरेन्द्रले पनि हजारौं पुलिस मार्दा, जनता मार्दा पनि आफ्नै जनतामाथि पुलिस चाहिँ आर्मी प्रयोग गर्दैन भनेर नगरेको तपाईँको नजिर छ। यहाँ शान्तिसँग बसेका तपाईँको जनतामाथि ढुङ्गा मुढा असुर ग्यास हान्नेहरूमाथि यो साथ दिनु कति सही थियो, कति गल्ती थियो, कमजोरी थियो। तपाईँहरूले मम भन्नुहोस्, यो देशमा केही शक्ति छ। यहाँ पशुपतिनाथ छन्, यहाँ गौतम बुद्ध छन्, यहाँ मुसलमानका पनि तपाईँको देवता छन्। यहाँ पक्कै पनि तपाईँप्रति हेरिरहेका छन् नेपाली सेना, हेरिदिनुहोस्। र अब मैले लामो समय लिनुभन्दा पनि मैले तपाईँहरूलाई 5-7 वटा कन्सर्न भनेको छु। भरतपुरको मेयरको तपाईँको चुनावको मतपत्र च्यात्न कसले जिताएको देखेको कुरा मैले गरेको छु। देशको प्रधानमन्त्रीले फलानु नै तपाईँको ज्यानमा र धनमा र भन्ने अधिकार कहाँबाट पाउँछ उसले? रविले लामिछानेलाई दुलो धोयो भने त्यही मान्छे होइन। अहिले किन यत्रो दुःख दिइरहेछन्? म रवि लामिछानेपट्टि केही पनि छैन। हेर्नु होला, यही ओली, यही प्रचण्ड, यही तपाईँ प्रचण्ड भन्ने यही शेरे देउबा, यिनीहरूको कारणले भविष्यमा रवि लामिछाने प्रधानमन्त्री बनाउँदैछन्, यिनीहरूकै कारणले। हेर्नु होला। अब अन्तमा म भन्छु, कुलमान घिसिङजी, रवि लामिछानेजी, तपाईँको पनि एउटा शक्ति छ। मेयर बालेन शाहजी हो, उहाँले अहिले राजालाई पत्र काटेर एउटा ब्लन्डर गर्नुभयो, त्यसलाई मैले माइनस गर्दाखेरि अनि जस्तो सुकै होस्, मेरो लागि एउटा कमान्डर हो दुर्गा प्रसाई। यो राजाको तपाईँको मिटर ब्याजी र ब्याङ्कको तपाईँको अधिकतम ब्याज खाने र यो माडेहरूको भण्डाफोर गर्ने एउटा नायक हो त्यो। I don't care त्यो माओवादी थियो अथवा तपाईँको त्यो एमाले थियो, मलाई थाहा छैन, तर एउटा क्रान्तिको सम्भाव थियो। यिनीहरू मिल्नुपर्छ देशमा। हामी भनेको एउटा मोरल मोटिभेसन दिन सक्ने एउटा व्यक्तिहरू हौँ। र फेरि भने अब यो राज संस्था र प्रजातन्त्रवादीहरू तपाईँहरू एक होइदिनुहोस्, तपाईँहरू एक होइदिनुहोस्। विशेष गरेर लिङ्गदेनजी, तपाईँ कानुन त तपाईँको चुनाव लडेर जित्नु भएको अध्यक्ष हुनुहुन्छ राप्रपाको कमल थापाजी, केशव विष्टजी, डाक्टर जगमान गुरुङजीलाई एउटा साथ दिनुहोस्, तपाईँहरू एक भइदिनुहोस्। होइन भने तपाईँहरूलाई यस्तै गरेर पछारेर लतारेर अब पछार्नै छ यो आतताई सरकारले। अब मैले यति भने र अन्तमा यो concern group on national issue CGNI ले जुन अर्गनाइज गर्यो,
धेरै छ।
पूर्व सचिव डाक्टर द्वारिका ढुङ्गेलज्यूले जुन मलाई एउटा विश्वास गरेर बोलाउनु भयो र जुन मैले बनाइराख्ने मौका पाएँ, मैले गरिरहेको छु, भोलिपल्टदेखि मैले गरिरहेको छु। र फेरि दोहोऱ्याएँ, मलाई पढेर डाक्टर भएर तैँले के बोलेको, तेरो आवाज कस्तो रे, तेरो शब्द मेरो यस्तै हो। म जर्नल हुनलाई जन्मेको होइन, म तपाईँको डाक्टर हुन जन्मेको होइन। मेरा पुर्खाले सिकायो देशको माटो बचाउनलाई, तपाईँको बढाउनलाई। कुलमानजी मेरो सम्मानित हुनुहुन्छ। तपाईँको चाहिँ त्यो हाम्रो पुन्जी के पुन महावीर पुन्जी मेरो सम्मानित हुनुहुन्छ, मेरो महापुरुषहरू हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ, ढोक छ। तर यस्ता ज्यानमारा हत्याराहरूलाई के भन्ने हामीले, के तपाईँको सम्मान गर्ने यिनीलाई? त्यो भएको हुनाले छोडिदिनुहोस्। प्रेमसिंह बस्नेतले यस्तै भन्छ, म देशको जर्नल तपाईँको कुमुनी हालिदिनुहोस्, मेरा डाक्टर सेक्टर हालिदिनुहोस्, यो देश बचाउनु परेको छ, यो देशलाई तपाईँको एक हुनु परेको छ, हतियारहरूबाट मुक्त गर्नु परेको छ, यो देशलाई कम्युनिजमबाट मुक्त गर्नुपर्छ, यो देशबाट कम्युनिस्टवादबाट मुक्त गर्नै पर्छ। यी भ्रष्टहरू, एकतन्त्रीहरू, तपाईँको लेनिन माओ र तपाईँको उसको स्टालिनको फोटो झुन्ड्याएर नेपालको सम्पत्ति गुवाम गुवाम खाएर यी आउने चाहिँ यिनीहरूका परिवारहरूलाई यिनीहरूलाई अन्त गर्नै पर्छ।